सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो श्रीमान सँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान सम्पर्कविहीन भएको पीडा बोकेर, आफूलाई जन्म दिने आफ्नो अभिभावक आफ्नो बुवा हराएको पीडा बोकेर अहिले उहाँ आमा छोरा अहिले हाम्रो अफिसमा आइपुग्नु भएको छ। हराउने आमाको श्रीमान हुनुहुन्छ, हराउने उहाँ दाईको बुवा हुनुहुन्छ। अहिले पूर्वी नेपाल मोरङ विराट चोकदेखि अहिले चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उमेरले 40 वर्षको हुँदा बुवा सम्पर्कविहीन हुनुभएको, अहिले बुवा हराएको पनि 28 वर्ष भयो, 27 वर्ष, 27-28 वर्ष भयो। अहिले उमेरले उहाँ 67-68 वर्षको हुने बेला भयो।
71 वर्ष।
71 वर्षको, 40ले भनेपछि त 31 वर्ष हुनु पर्यो हराएको, 71 वर्षको पुग्ने अवस्था पुग्नु भएको छ। परिवार अति चिन्तामा छ। 71 वर्षीय आफ्नो अभिभावक कहाँ हुनुहुन्छ, आफ्नो श्रीमान कहाँ हुनुहुन्छ, आफ्नो बुवा कहाँ हुनुहुन्छ भन्ने कुराले यो परिवार हरेक दिन पीडामा छ। यो परिवारका लागि कुनै चाडबाडहरू रमाइलो भए जस्तो मलाई लाग्दैन। एकदमै पीडादायक कुरा हो। न लास न सास केही पनि नपाउँदाको बिचको जीवन जिउनेहरूको पीडा मलाई थाहा छ। त्यही बिचमा अहिले उहाँहरूको यो कथा पनि आफैमा पीडादायक छ। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
सावित्रा अधिकारी।
सावित्रा अधिकारी।
हजुर।
घर पूर्वी नेपाल मोरङ विराट चोक।
अँ।
पहिलेदेखि त्यही हो?
अलिक तलतिर बेलेपुर।
नमस्कार गरिरहनु परेन।
हजुर।
पहिलेदेखि कुन ठाउँ हो?
पहिलेदेखि नै त्यहीँ पहिले चाहिँ झापा थियौँ हामी। त्यस पछाडि कति 49 सालमा त्यहाँ आयौँ। अनि त्यहाँदेखिको त्यहीँको त्यहीँ छौँ।
श्रीमानको नाम? हजुरको श्रीमानको नाम?
श्रीमानको नाम नन्दी केशर अधिकारी।
नन्दी किशोर,
नन्दी केशर।
नन्दी केशर।
नन्दी किशोर केशर, नन्दी केशर अधिकारी।
हजुर, केशर केशर।
हजुर।
बुवा एकाएक हराउनु हो, हराएकै 27-28 वर्ष भयो।
हजुर। भइसक्यो।
कहाँदेखि हराउनु भएको?
घरैदेखि धरान जान्छु भनेर जानुभएको। हाम्रो दाजुहरूको घर थियो धरानमा, ठुलो उसको ठुलो बुवाहरूको घर। जान्छु भनेर जानुभएको, बेलुका आउँछु भनेर जानुभएको, आउनु भएन। अब यस्तो सुविधा थिएन। भोलिपल्ट पनि आउनुहुन्छ होला भन्यो नि त। अब दाजुभाइको घरमा जाँदा आउनु भएन। अनि तेस्रो दिनदेखि खोजी गर्न थालेको, हुनुहुन्न, छैन, आइपुगेन।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही हुनुहुन्थ्यो र बुवा?
त्यस्तो केही थिएन, बिरामीहरू केही थिएन।
हजुरको सासू ससुराको नाम?
कुबेर प्रसाद अधिकारी।
बुवाको नाम? आमाको नाम?
आमाको पवित्रा।
पवित्रा देवी।
पवित्रा देवी अधिकारी।
अधिक।
केही भन्न चाहनुहुन्छ आमा? हजुर पनि आज यो उमेरको हुनुभयो, जीवनभर सँगै दुःख सङ्घर्ष गर्नुभयो।
हजुर।
अहिले यतिखेर त बुढाबुढी सँगै भएर सन्तानको प्रगति देख्ने बेला, सन्तानको खुसी देख्ने बेला हजुरको प्रिय मान्छे तपाईँको साथमा हुनुहुन्न, न लास न सास, केही अत्तो पत्तो छैन।
हजुर। अब त छैन।
यदि कतै हुनुहुँदो रहेछ, कतै बस्नु भएको रहेछ भने केही भन्नुहुन्छ?
सम्पर्कमा आइदिनु, छोराछोरीको लागि पनि देख्न पाउँछन्, आफ्नो पनि सुविधा हुन्छ, भविष्य राम्रो हुन्छ, सब भविष्य बनिन्छ। अब आएर के गर्नु छ र, हामीले बसेर छोराछोरीको पौरख हेरेर खानु छ। त्यही भन्छु म चाहिँ। आउनुहोस्, आएर राम्रो गरी भेटघाट होस्, सम्पर्कमा ल्याइदिनुहोस्। तपाईँले गरेको दुःख पनि हामी हेर्छौँ।
खोज्छु, अब कहीँ कुनै ठाउँमा बस्नु भएको रहेछ भने म बुझ्छु। दाइ नमस्कार। दाइको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम किरण अधिकारी।
किरण अधिकारी।
हजुर हजुर, मेरो बुवा हुन्छ।
हजुरको बुवा उति हेरेर भनिदिन आग्रह गर्छु, जो बुवालाई त राम्रोसँग जान्नुहुन्छ
हस्, जान्दछु, म 12-13 वर्षको थिएँ।
कि 12-13 वर्षको हुनुहुन्थ्यो बुवा हराउँदा।
हजुर हजुर।
बुवालाई कसरी सम्झिनुहुन्छ आज?
बुवा त्यही त, मैले त्यति बेला थाहा पाउँदाखेरि चाहिँ एउटा हार्डवर्किङ टाइपको, एकदमै इमान्दार, कर्तव्यनिष्ठ मान्छे र समाजमा सबैसँग राम्रो छाप छोड्न सक्ने त्यस्तो खालको हुन्थ्यो।
एकाएक हराउनु भयो भनेर यो थाहा पाउँदा त एकदम नरमाइलो भयो।
नरमाइलो भयो नि एकदमै। अब त्यो म सानै थिएँ, अब त्यति धेरै बुझ्ने त उमेर भएको थिएन, तर पनि अब बुवा नहुँदाखेरिको पीडा त
त्यतिखेर त हजुर बरु सानै हुनुहुन्थ्यो होला। नहुँदाको पीडा केही सेयर गर्न मिल्छ? आफ्नो अभिभावक नहुँदा एउटा छोराले भोग्नु परेको पीडा
त्यो त अब अभिभावक एउटा प्रमुख परिवारको खम्बा नहुँदाखेरि त अब परिवारमा अनेक समस्याहरू त आइलाग्छन्। एउटा अभिभावकत्व गर्ने मान्छे नहुँदाखेरि आर्थिक समस्याका कुराहरू, सामाजिक कुराहरू, ती सबै पीडाहरू भोग्दै झेल्दै आयो। त्यही पनि अब मम्मीले हामीलाई त्यो कमी चाहिँ महसुस हुन दिनु भएन।
केही भन्न चाहनुहुन्छ आफ्नो बुवालाई?
बुवा म अब त्यो बाल्यकालमा स्कुल पढ्दाखेरि हराउनु भएको र अहिले अब थुप्रै वर्ष भइसकेको छ, 28 वर्ष पुगिसकेको छ। र अब कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हुनुहुन्छ हुनुहुन्न पनि हामीलाई थाहा छैन। यदि कतै हुनुहुन्छ भने चाहिँ अब उहाँलाई रिक्वेस्ट गर्छु कि तपाईँ यो भिडियो हेरेर आइदिनुहोस्, अथवा तपाईँका थुप्रै फलोवर हुनुहुन्छ, 22 लाख फलोवर नआइसकेको मैले बुझेको छु र लाखौँ दर्शकहरूले यो हेर्नुहुन्छ तपाईँको कार्यक्रम।
हो हो,
र यसरी हेर्ने महानुभावहरूले मेरो बुवाको कतै अत्तो पत्तो केही थाहा पाइदिनु भयो भने, काहीँ भेट्नु भएको छ, देख्नु भएको छ भने पनि हाम्रो अर्जुन सर मार्फत परिवारसँग जोड दिनको लागि र अर्जुन सरलाई पनि यो खोजी कार्यमा तपाईँले सहयोग गरिरहनु भएको छ, हामीले देखाएको छौँ र हाम्रो पनि मिसनमा तपाईँले सहयोग गरिदिनुहुन्छ र त्यसमा सफल हुन्छौँ भन्ने एकदम आशावादी पनि छु।
केही न केही म खुब प्रयास गर्छु।
हस्,
अब अनि हजुरहरूको दाजुभाइ कतिजना?
हामी दुईजना दाजुभाइ, एकजना दाजु हुनुहुन्छ, दाजुको नाम कृष्णदेव अधिकारी, दिदीबहिनी पनि दुईजना, दिदी एकजना गीता अधिकारी, अर्कोजना तुलसा अधिकारी।
हजुर, दाइको नाम, दिदीबहिनी के नाम थियो उहाँहरूको? बुवाको दाजुभाइ, अङ्कलहरू, ठुलोबुवाहरू?
के त
ठुलो बुवाहरू, बुवा चाहिँ सबभन्दा कान्छु, ठुलो बुवा र बुवाहरू दाजुभाइ जम्मा 6जना।
छ भाइ,
6जना हुनुहुन्थ्यो।
हजुर,
भनेपछि पहिलाको गाउँको कहाँ हो बुवाहरूको जो पुर्ख्यौली गाउँ,
पुर्ख्यौली गाउँ पाँचथर जिल्ला, हजुर पाँचथर जिल्ला रानी गाउँ भन्दो रहेछ त्यति बेला।
पाँचथर जिल्ला,
हामी पहिला आउँदा ठुलो टाइम
अनि त्यो पछाडि गौराद झापा आइयो र त्यो पछाडि म सानै हुँदाखेरि, म 2-3 कक्षामा पढ्दाखेरि हामी त्यो ठाउँमा आएर बसेको, अहिलेको जुन ठाउँमा बसेका छौँ, हजुर विराट चोकमा,
झापा गौरदा, अहिले विराट चोक। भनेपछि बुवा हराउँदा हजुरहरू विराट चोक कि गौरदाबाट?
विराट चोकमै थियौँ हामी।
हामी पुरा
विराट चोकमै हुनुहुन्थ्यो।
हजुर।
हजुर
एकदमै अत्यन्तै दुःखद खबर हो। मैले बारम्बार भनिरहेको छु कि लास कि सास एक चिज भइदिए पनि बरु चित्त बुझ्छ मानिसलाई, तर केही पनि नपाउँदाको पीडामा आज यतिका वर्षसम्म जीवन जिउनु परेको छ। केही हो ल हुनुहुन्न भने पनि एउटा हाम्रो धार्मिक संस्कार अनुसार गर्नुपर्ने कर्म गरिन्थ्यो होला, त्यो पनि त छैन। के हो कसो भन्ने दोधारै दोधारमा 27-28 वर्ष बित्यो।
छैन।
आमा आफैले पनि उमेरको हिसाबले यो उमेरको पुग्नु हो। आज परिवार कति पीडामा छ। यदि हजुरहरूले कहीँ कतै कुनै अवस्थामा बुवालाई देख्नु भएमा, भेट्नु भएमा, कुनै आश्रममा भएमा, कसैसँग भएमा, कसैको सहारामा भएमा, कतै कुनै ठाउँमा इन्डियातिर हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ, भारतमा पनि कैयौँ नेपालीहरू गएर बस्नु भएको छ, परिवारसँग सम्पर्कमा नआएका कैयौँ घटनाहरू छन्। यदि हजुरहरूसँग कहीँ कतै कुनै अवस्थामा यदि बुवा हुनुहुन्छ, अहिले 70-71 वर्षको पुग्नु भएको छ, उमेरका हिसाबले पनि अब कमजोर हुने बेला भयो, वृद्ध अवस्थाको बुवा हुनुभएको छ, म बिन्ती गर्न आएको छु, म आग्रह गर्न आएको छु, एकचोटि अधिकारी बुवाको खोजीमा सबैजना जुटिदिनुहोस्। कहीँ कतै कुनै अवस्थामा कसैसँग भए हजुरहरूले हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808, 056 537 333 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ। यतिका वर्षसम्म आज आफ्नो अग्रजको हातबाट आशीर्वाद थाप्न नपाएको उहाँ दाईको त्यो शिरले चाँडै बुवाको हातबाट एउटा आशीर्वाद ग्रहण गर्न पाओस्। यही नै त हो। आज एउटा अभिभावक, आज जन्म दिने बुवा कति प्रिय चिज हो एउटा सन्तानका लागि, दिदीबहिनीका लागि एउटा माइतीमा पुग्दै गर्दा आफ्नो अभिभावक, आफूलाई जन्म दिने बा आमा जस्तो सायद अरू कोही पनि हुन सक्दैन। आज त्यो नहुँदाको पीडामा दिदीबहिनी, आज बच्चा बच्चीलाई पनि मामा घरको हजुरबुवा कति प्रिय चिज हो। सायद यी चिजले पनि हाम्रो सम्बन्ध, हाम्रो भावनात्मक सम्बन्धले सोसाइटीलाई बाँधेको छ। त्यसैले त मानवताका हिसाबले समाज बाँचिरहेको छ, नत्र उहिले समाज सकिन्थ्यो। त्यसकारण परिवार, इष्टमित्रका लागि पनि एउटा घरको अभिभावक नहुँदाको कति गाह्रो हुन्छ। सायद यो परिवारले विगत 27-28 वर्षदेखि झेलेको छ। विशेष गरी आमालाई परिरहेको पीडा म बुझ्न सक्छु। सन्तानलाई हुर्काउने कुरा, सन्तानको एउटा असल आमा बन्ने कुरा, आज श्रीमान नहुँदाको पीडा एक ठाउँमा राखेर आफ्ना पीडालाई लुकाएर सन्तानको भविष्यका लागि सङ्घर्ष गर्ने यस्ता सच्चा असली आमाहरू समाजमा हुनुहुन्छ र त आज दाईहरूले असल शिक्षा पाउनु हो। सायद आमाले हिजो त्यो ट्र्याक छोडिदिएको भए, वास्तै नगरिदिएको भए, आज 12-13 वर्षको उमेरमा त्यत्तिकै छोडिदिएको भए सायद दाई पनि कता हुनुहुन्थ्यो थाहा थिएन। त्यसकारण सच्चा मनका साथ आज एउटा असल कर्म गर्ने यस्ता असल आमाहरू समाजको भगवान हुनुहुन्छ। भगवानलाई नरुवाइदिउँ, भगवानलाई नरुवाइदिउँ। दाईको पनि त पारिवारिक रूपमा वैवाहिक जीवन आफ्नो एउटा परिवार छ, तर आमाका लागि त को छ त भनेकै आफ्नो मान्छे छैन, सन्तान त छ। तर सन्तानको प्रेम र श्रीमानको प्रेम फरक हो। जति आफ्नो श्रीमान श्रीमान हो, सन्तान सन्तान हो। त्यसकारण आमाका लागि पनि श्रीमान आवश्यक कुरा हो। बुढाबुढी सँगै भएको सन्तानले देख्दा पनि कति आनन्द लाग्छ, बाआमा हुनुहुन्छ है भन्दाखेरिको त्यो आनन्द हुन्छ। जहाँ हुनुहुन्छ बुवाको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। अथवा फेरि भन्छु, ल तत्काल थाहा छैन बुवाको बारेमा हजुरलाई 15 वर्ष अगाडि कसैलाई जानकारी थियो कि, 15 वर्ष अगाडि बुवा त यो ठाउँमा बस्नुहुन्थ्यो, 10 वर्ष अगाडि बुवा यहाँ यो ठाउँमा बस्नुहुन्थ्यो, सायद बुवा नहुन पनि सक्नुहुन्छ, के त ठेगान छ र, ए हुनुहुन्थेन भन्ने पनि हुनसक्ला। हराएको 27 वर्ष भयो, 20 वर्ष अगाडि त उहाँ अधिकारी बुवा त यो ठाउँमा बस्नुहुन्थ्यो, यो पाटी पौवा यो मन्दिरमा आश्रममा अथवा यो ठाउँमा हुनुहुन्थ्यो भन्ने हुनसक्छ। मलाई आजको मात्रै कुरा होइन, हजुरले मलाई 8 वर्ष अगाडिको ठाउँ बताइदिनु भयो भने पनि म 8 वर्ष पछाडि उहाँलाई खोज्न पाउँछु, यो ठाउँमा बस्नुहुँदो रहेछ भनेर। त्यसकारण यसरी नै हामीले धेरै मानिसहरूको पत्ता लगाएका हौँ। आशा छ बुवाको खोजीका लागि पनि हाम्रो टिमले गर्नुसम्म प्रयत्न गर्छ। म यो विश्वास दिलाउन चाहन्छु। यति टाढादेखि मलाई सम्झेर आउनु भएको छ, बिना शर्त, बिना स्वार्थ, बिना शुल्क, केही लाग्दैन, मैले गर्नुसम्म गर्ने बाचा गर्छु। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।